विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्कार। आजको राशिफल लिएर हामीसम्म उपस्थित भइसकेका छौँ। आउनुहोस्, पञ्चाङ्गको जानकारी सँगसँगै हामी राशिफलमा प्रवेश गर्न गइरहेका छौँ। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 18 गते शुक्रबार, तदनुसार ज्येष्ठ कृष्ण पक्ष अष्टमी तिथि शतभिषा नक्षत्र, इस्वी सम्मत अनुसार आज 2024 मे 31 तारिक। आउनुहोस्, अब आजको राशिफल सुरु गर्न गइरहेका छौँ। आरम्भमा छ
मेष राशि,
मेष राशि हुने दर्शकहरूको आजको दिन लग्नको मालिक मङ्गल ग्रह 12औं भावमा बसेको स्थिति र चन्द्रमा कुम्भ राशिमा बसेको स्थिति भएकोले गर्दाखेरि चन्द्रमा कुम्भ राशिमा शनिसँग विषयोग बनाएको हुनाले खानपानमा अलिकति सचेत हुनुपर्ने अवस्थिति देखियो। तपाईँको लग्नको मालिक मङ्गल पनि राहुसँग अङ्गारक योग बनाएर 12औं भावमा बसेको हुनाले अलिकति चोटपटकको भने डर हुन सक्छ। तपाईँलाई विषयोगबाट बच्नका लागि शनिको उपासना गर्नुपर्ने हुन्छ भने अङ्गारक योगबाट बच्नका लागि हनुमानको उपासना अथवा विशेष गरेर गणेशजीको उपासना गर्दा राम्रो हुन्छ। मङ्गल 12 भावमा भएकोले गर्दाखेरि वाणीमा चन्द्रमा, बुध, शुक्र र बृहस्पति चारवटा ग्रह एकै ठाउँमा बसेको अवस्थिति हो। बोल्दा अलिकति विचार पुर्याएर बोल्नुहोला। तपाईँ दक्षिणतिरको यात्रा गर्नका लागि आज त्यति राम्रो मानिएन। विदेशी अथवा अलिकति टाढाका मित्रहरूसँग, धेरै पुरानो चिन्जान भएका मित्रहरूसँग सहकार्य गरेर काममा अगाडि बढ्नुभयो भने फाइदा हुने अवस्थिति देखियो। कार्यक्रम सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
वृष राशि,
वृष राशि हुने मित्रहरूको आजको दिन लग्नमा चारवटा ग्रहको स्थिति भएको गर्दाखेरि धेरै सफलताकारक बनेको छ। लग्नको सूर्य, बुध, बृहस्पति र शुक्र, शुक्र स्वगृही, त्यसमा पनि चन्द्रमा कुम्भ राशिमा भएकोले गर्दाखेरि कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा र यो राजनैतिक क्षेत्रमा सफलता दिलाउने कारक ग्रह हो। राजनीति गर्ने मित्रहरूले राजनीतिमा राम्रो अवसर प्राप्त गर्न सक्ने र आफ्नो वाणीको राम्रो प्रभाव हुन सक्ने अवस्था देखिन्छ भने व्यावसायिक मित्रहरूले व्यवसाय सफलता प्राप्त गर्ने योग बनेको छ। आज विशेष गरेर व्यापारसँग सम्बन्धित, धातुसँग सम्बन्धित, वित्तीय कारोबारसँग सम्बन्धित काम गर्दाखेरि राम्रो देखिन्छ। वित्तीय क्षेत्रमा लगानी गर्ने पनि आजको दिन हो र दशौं चन्द्रमाको कारणले गर्दाखेरि आज गरिएका निर्णयहरूले भविष्यमा एकदम सकारात्मक फल पनि हजुरलाई प्रदान गर्न सक्छ। आजका लागि शुभ अङ्क 3 र 7 रहेका छन् भने आज उत्तर दिशातिरको यात्रा गर्दाखेरि धेरै राम्रो हुन्छ। कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मिथुन राशि,
तपाईँको राशि स्वामी हुन्छ बुध ग्रह। बुध ग्रह त अहिले सूर्यका साथमा युति गरेर बुधादित्य योग बनाएको अवस्थामा तपाईँको उत्साहवर्धक समय व्यतीत भइरहेको छ। तपाईँको राशिबाट चन्द्रमा पनि भाग्यभावमा बसेको अवस्थिति हो। आजका दिन गरिएका निर्णयले भविष्यमा सकारात्मक प्रभाव ल्याउने तपाईँको अवस्थिति देखिन्छ। बृहस्पति 12औं भएकोले गर्दाखेरि परिवारमा भने अलिकति वैचारिक विभेदको अवस्थिति भइरहेको छ कि भन्नुपर्ने पनि यहाँ हुन सक्छ। सन्तान वर्गका लागि लगानी गर्नुपर्ने अवस्थिति हो। सन्तान वर्गले गरेको प्रगतिबाट मन प्रफुल्ल रहला। देवीको उपासना गरेर कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि राम्रो हुन्छ। आजका लागि शुभ अङ्क 2 रहेको छ भने शुभ दिशा भनेको दक्षिण दिशा रहेको छ। कार्यक्रम सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूको राशिको स्वामी हुन्छ चन्द्रमा र चन्द्रमा ग्रह आज शनि ग्रहका साथमा आठौँ भावमा गएर बसेको हुनाले गर्दाखेरि शनिसँग युति विष योग बन्छ। विष योग बनेको अवस्थिति हो। लग्नको मालिकले खानपानमा विशेष सचेतता अपनाउन जरुरी देखिन्छ। पेट सम्बन्धी समस्या नहोला भन्न मिल्दैन। विशेष गरेर आज चन्द्रमाको शान्तिका लागि ओम सोम सोमाय नमः यो मन्त्रको 8 पल्ट जप गर्नुभयो भने राम्रो हुन्छ। आज कुनै टाढाको यात्रामा ननिस्किएको राम्रो। आज यात्राको त्यति शुभ योग देखिँदैन। आज आरम्भ गरिएका कार्यले पनि प्रगतिकारक हुने अवस्थिति देखिएन। सन्तान वर्गका लागि भने मङ्गलको दृष्टि परेको हुनाले आजको दिन राम्रो मानिएको छ। कुनै पनि काम गर्नका लागि सन्तान पक्षलाई अग्रसर गराउँदाखेरि राम्रो होला। मातृवर्गको अथवा पितृवर्गको आफ्ना अग्रजहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने राम्रो हुने अवस्थिति देखिन्छ।
सिंह राशि,
सिंह राशिको राशि स्वामी हुन्छ सूर्य ग्रह। तपाईको सूर्य ग्रह आज राशि स्वामी दशम भावमा गएर बसेको अवस्थिति हो। शुक्र स्वगृही, बुधादित्य योग, बृहस्पति गुरुका साथमा बसेको हुनाले मान्यजनहरूको आशीर्वादबाट चाहिँ कार्य सिद्धि हुने अवस्थिति देखिन्छ। व्यापार व्यवसाय, कागज सम्बन्धी काम, मिडिया सेक्टरसँग सम्बन्धित कामबाट हजुरलाई लाभ हुने अवस्थिति हो। हजुरको हुन त कार्यक्षेत्र जुन भए पनि यहाँ ग्रहसँग सम्बन्धित कार्यक्षेत्र हामीले भनिरहेका छौँ। ब्राह्मण वर्गको सहयोगबाट काम बन्ने अवस्थिति आज देखिएको छ। सप्तम भावमा चन्द्रमाको अवस्थिति बसेकोले गर्दाखेरि पति पत्नीको सहकार्यमा अगाडि बढ्दाखेरि राम्रो हुन्छ। पति पत्नी सहकार्य भएर कुनै नयाँ कार्यक्षेत्रमा आज कदम चाल्ने अवस्थिति पनि हो। आठौँ मङ्गल अङ्गारक योग बनिरहेको छ। शत्रु पक्षबाट भने अलिकति हजुरले सचेत हुन जरुरी देखियो। वाणीको कारक बुध छ, बोलीमा राम्रो प्रभाव बनेको छ। आजको दिन शुभ होस्, मङ्गल होस्। हजुरलाई धेरै धेरै धन्यवाद। तुला राशिको राशि स्वामी हुन्छ। हजुरलाई सुन्दा सुन्दाखेरि आफ्नो राशि स्वामी त लगभग थाहा भइसकेकै छ। तुला राशि हुने मित्रहरूको अवश्य पनि राशि स्वामी शुक्र ग्रह हुन्छ। आज शुक्र ग्रहको स्थिति चाहिँ कस्तो छ त? सूर्य ग्रहका साथमा स्वगृही भएर बसेको अवस्थिति हो। एक महिनासम्म एउटै राशिमा बसिरहन्छन्। अहिले त तुला राशिका लागि त्यसै पनि यो महिना, यो जेठ महिना शुक्र ग्रह आफ्नै राशिमा सञ्चरण गरिरहेका छन्। तपाईँको समय राम्रो हुने अवस्थिति भइहाल्यो। राशिदेखि सूर्य ग्रह भने हजुरको आठौँ भएर बसेको हुन्छ अहिले। र दैनिक राशिफल भन्दाखेरि हामी चन्द्रमालाई विश्लेषण गरेर भन्छौँ। आज चाहिँ चन्द्रमा हजुरको पञ्चम भावमा गएर बसेको छ। पराक्रम भावमा एकदम मनोत्साह हजुरलाई भइरहेको हुनुपर्छ। आज कुनै कार्यक्षेत्रमा एकदम उत्साहका साथमा लाग्न सक्ने वातावरण छ। तपाईँ स्वस्थ हुनुहुन्छ। केन्द्रमा कुनै ग्रह नभए पनि सूर्यको साथ छ हजुरलाई। लग्नको मालिक शुक्र ग्रहको साथ छ। यो वाणिज्यसँग सम्बन्धित क्षेत्रमा अनि यो कलाकारितासँग सम्बन्धित क्षेत्रमा, यो वित्तीय वाणिज्य क्षेत्रमा अनि अकाउन्टसँग सम्बन्धित कार्यक्षेत्रमा चाहिँ विशेष गरेर तुला राशिका मित्रहरूले प्रवेश गर्दाखेरि राशिको हिसाबले राम्रो हुन्छ। आजको दिनमा चाहिँ सम्पूर्ण हजुरले सोचेका कामहरू बन्न सक्ने अवस्थिति, कुनै पुरानो मित्रसँग नयाँ भेटघाट पनि हुन सक्ने अवस्थिति ग्रह गोचरले बताइरहेका छन्। आज कार्यक्रम सुनेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आजको दिन चतुर्थ भावमा चन्द्रमा बसेको अवस्थिति हो। मनको मालिक चन्द्रमा हुन्छ। चन्द्रमा शनिका साथमा विषयोग बनाए पनि चन्द्रमाले हजुरको मनमा साथ दिएको छ। कुनै टाढाको यात्रा हुन सक्ने अवस्थिति देखियो। मित्रवर्गबाट राम्रो सहयोग पाउनुहुनेछ। पारिवारिक सहकार्यमा कार्यसिद्धिको पनि योग बनेको छ। मङ्गल ग्रह पञ्चम भावमा बसेकोले गर्दाखेरि भूमि सम्बन्धी कार्यक्षेत्रबाट फाइदा हुने अवस्थिति हो। बोल्दाखेरि भने विशेष विचार पुर्याएर वाणीमा संयमता अपनाएर बोल्दाखेरि राम्रो हुन्छ। आजका लागि शुभ अङ्क 8 र शुभ दिशा उत्तर रहेको हुनाले हजुरले मङ्गलकै उपासना गरेर ओम अङ्गारकाय नमः यो मन्त्रलाई जपेर दिनको आरम्भ गर्नुभयो भने राम्रो हुने देखिन्छ।
धनु राशि,
धनु राशि हुने दर्शकहरूका लागि आजको दिन तृतीय चन्द्रमाको कारणले गर्दा अलिकति निराशापूर्ण हुन सक्छ। चतुर्थ भावमा मङ्गल र राहुको अवस्थिति रहेको छ। अनावश्यक वाद विवादमा फस्न सकिन्छ। बिना झन्झटको अपजस पनि भोग्नुपर्ने हुन सक्छ कि जस्तो देखियो। छाला सम्बन्धी र नेत्र सम्बन्धी समस्या हुन सक्ने अवस्थिति छ। गणेशजीको उपासनाबाट रोकिएका र बिग्रिएका काममा सफलता मिल्ने भएको हुनाले गणेशको आराधना गर्न जरुरी देखिन्छ। पारिवारिक सल्लाहमा कार्यमा अगाडि बढ्नुहोला, किनभने हजुरको मनमा आज अलिकति मनको मालिक चन्द्रमाको स्थिति त्यति राम्रो छैन र आफ्नो निर्णयभन्दा पनि स्वविवेकको निर्णयभन्दा पनि पारिवारिक निर्णयबाट काम गर्दाखेरि राम्रो हुने अवस्थिति देखिन्छ। कुनै नयाँ कार्यक्षेत्रमा लगानी नगरेकै राम्रो हुन्छ। गरिरहेको कामलाई नै निरन्तरता दिनुहुन्छ भन्ने आशाका साथमा गणेशजीको कृपाद्वारा हजुरको कार्य सिद्धि होस् भन्ने चाहना राख्दै कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै
मकर राशि,
मकर राशि हुने दर्शकहरूको द्वितीय चन्द्रमाको कारणले गर्दाखेरि वाणीमा एकदम राम्रो प्रभाव परिरहेको छ। सोचेका कामहरू बन्नेछन्। विशेष गरेर यो ब्याङ्किङ सेक्टरसँग सम्बन्धित काम, र यो व्यापार व्यवसायसँग सम्बन्धित काम राम्रो हुने अवस्था देखिएको छ। व्यापार व्यवसायमा पनि अनाजसँग सम्बन्धित काम र दुग्धजन्य पदार्थसँग सम्बन्धित काम गर्ने दर्शकहरूका लागि भने आजको दिन विशेष फलदायी हुने नै देखिएको छ। विद्यार्थी वर्गहरूका लागि भने आजको दिनमा अलिकति थकानको महसुस हुन सक्छ। धेरै कार्य व्यस्तताका बावजुद समय बित्न सक्छ। त्यसैगरी व्यावसायिक वर्गका मित्रहरूको पनि मिश्रित फलदाता छ। दिनको पूर्वार्धमा राम्रै आर्थिक आय भए पनि उत्तरार्धमा भने सोचे जस्तो प्रगति नहुन सक्छ। शुक्रको उपासना गरेर दिनको आरम्भ गरेदेखि आजको दिन सफल हुने अवस्थिति मकर राशिका मित्रहरूको देखिन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
कुम्भ राशि,
कुम्भ राशि लग्नमा शनि बसिरहेको अवस्थिति हो। अहिले तपाईलाई साढे साती शनिको दशा पनि चलिरहेको छ। साढे साती शनिको दशा चलिरहेको अवस्थामा आजको ग्रह गोचर कस्तो रहेको छ त? द्वितीय भावमा मङ्गलसँग चन्द्रमाको अवस्थिति, मीन राशिमा धनभावमा लक्ष्मी योग बनेको अवस्थिति, आय आर्जनका नयाँ मार्गहरू खुल्न सक्ने अवस्थिति देखियो। साथसाथै चतुर्थ भावको सूर्य ग्रहको कारणले गर्दा हजुरले कुनै नयाँ यात्रा हुन सक्ने अवस्थिति पनि देखिन्छ। नयाँ कार्यको सूत्रपात हुन सक्ने पनि अवस्थिति आज बनेको छ। वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित कामहरूमा सफलता मिल्ने अवस्थिति देखिन्छ। अष्टम केतु ग्रहको कारणले गर्दाखेरि देब्रे गोडामा चोटपटक लाग्न भने सक्ने सम्भावना देखिन्छ। चोटपटकबाट अलिकति बचेर रहनुहोला। त्यसैगरी आंशिक कालसर्प योग पनि परेको हुनाले हजुरले राहु ग्रहको मन्त्रको जपलाई जतिसक्दो बढी गर्दाखेरि राम्रो हुने अवस्थिति देखिन्छ। कार्यक्रम सुनेर यति बेर साथ दिनुभएकोमा कुम्भ राशि हुने मित्रहरूलाई धेरै धेरै धन्यवाद।
मीन राशि,
मीन राशि हुने मित्रहरूको आजको दिन एकदमै राम्रोसँग व्यतीत हुने देखिन्छ। लग्नमा लक्ष्मी योग बनेको अवस्थिति हो। चन्द्रमा ग्रहण योगमा परेको छ, मङ्गल अङ्गारक योगमा बनेको छ। साथसाथै चन्द्र र मङ्गलको लक्ष्मी योग पनि लग्नमा बनिरहेको छ। तीनवटा ग्रहको अवस्थिति छ। सोच विचारपूर्वक कुनै नवीन कार्यमा लगानी गर्नाले हजुरलाई उन्नति प्रगति हुन सक्ने अवस्थिति देखिन्छ। वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित मित्रहरूका लागि भने शनि ग्रह बाह्रौँ भएकोले गर्दा आजको दिन त्यति चित्त बुझ्दो देखिएन। विद्यार्थीवर्गहरूका लागि आजको दिन अति नै फलदायी देखिन्छ। कार्य विद्यामा सफलता मिल्ने र शिक्षा सम्बन्धी गरिएको प्रयास सफल हुने अवस्थिति देखिन्छ। व्यावसायिक अथवा व्यावसायिक मित्रहरूका लागि आजका दिन व्यवसायले मिश्रित फल दिने अवस्थिति देखिन्छ भने कर्मचारी वर्गहरूका लागि आज पदोन्नति हुने, मान सम्मान पाउने, कुनै नयाँ कार्यक्षेत्रको अवसर प्राप्त हुन सक्ने अवस्थिति पनि देखिएको अवस्था छ। सप्तम केतु ग्रहको कारणले गर्दा पारिवारिक स्वास्थ्य समस्या भने हुन सक्ने अवस्थिति देखियो। यी थिए मेषदेखि मीनसम्मका हाम्रा आजका 12 राशिहरू। राशिफलमा ग्रह गोचर जस्तो भए पनि तपाईको आफ्नो जन्म कुण्डलीमा बसेका ग्रहहरूको प्रभाव विशेष पर्ने भएको हुनाले आफ्नो नित्य कार्यलाई लिएर अगाडि बढ्नुहोला। कार्य नै तपस्या हो, तपस्या नै फल हो। त्यसो भएको हुनाले हजुरले जति परिश्रम गर्नुहुन्छ त्यसै अनुसार फल पाउनुहुने हो। यो एउटा ज्योतिषीय आधार ग्रहको हामीमा दिने ऊर्जाको एउटा शक्तिको विश्लेषण मात्रै हो। त्यसो भएको हुनाले भाग्यलाई आधार लिएर कर्ममा विश्वास गर्नुहोस्। हजुरको आजको दिन पक्कै पनि सफल हुन्छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दुर्गा प्रसाद ढकाल बिदा हुन्छु। हवस् त, मलाई पनि आज्ञा दिनुहोस्। भोलि पुनः यसै समयमा भेट्ने बाचाका साथमा बिदा हुन्छौँ। हवस् त, नमस्ते।